सर, टिचिङ लाइसेन्सको फर्म कहिले खुल्छ मावि र निमाविको? यो प्रश्न करिब 5000 भन्दा बढी साथीहरूले सोध्नु भएको छ। ल, आज यसैको बारेमा चर्चा गरौँ है साथीहरू। ल, सुरु गर्नुभन्दा अघि यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सनु है, ताकि अघि पनि यस्तै महत्त्वपूर्ण भिडियो सबभन्दा पहिला तपाईँलाई मिलोस्। ल, माविबाट सुरु गरौँ। मावि लाइसेन्स यसको फर्म खुल्ने समय आइसकेको छ है। अब 8-10 दिनमा यसको फर्म खोलिहाल्छ। 8-10 दिनमा मावि लाइसेन्सको फर्म खुलिहाल्छ है। परीक्षा चाहिँ असोजमा हुन्छ। त्यसै गरी यसको रिजल्ट, फेल पासको रिजल्ट चाहिँ कार्तिकमा आउँछ है साथीहरू। फेरि सुनिहाल्नुहोस्, मावि लाइसेन्सको फर्म अब केही दिनमा खुल्छ है साउनमा, परीक्षा असोजमा, रिजल्ट कार्तिकमा आउँछ है। त्यसै गरी निमाविको कुरा गर्दा निमाविको फर्म चाहिँ साउनपछि भदौमा खुल्छ, एक महिनापछि भदौमा खुल्छ है। त्यसको परीक्षा कार्तिकमा हुन्छ भने नतिजा मङ्सिरमा आउँछ है। फेरि सुन्नुहोस्, निमावि लाइसेन्सको फर्म भदौमा, परीक्षा कार्तिकमा, नतिजा मङ्सिरमा। फर्म मात्रै खुलेर भरेर हुँदैन है, पास हुन गाह्रो छ है साथीहरू, एकदम गाह्रो छ अहिलेको समयमा। 2079, 80, 81 सालमा 9% मात्र पास है निमाविमा, र माविमा भनेको 10-12% मात्र पास। यति कम सङ्ख्यामा पास हुँदो रहेछन् है। अब आफै विचार गर्न सक्नुहुन्छ प्रश्न कस्तो आउँछ। सो फर्म खोल्नु र फर्म भर्नुभन्दा पढाइलाई फोकस गर्नुहोस् है। पढाइ राम्रो छैन भने फेरि एक साल कुर्नुपर्छ, प्रश्न भनेको गाह्रो आउने हो है। पढ्ने समय यही हो। धेरैजना साथीहरू हामीसँग भर्ना गराई अध्ययन गरिराख्नु भएको छ। हाम्रो अनलाइन क्लास चलिरहेको छ है केही दिनदेखि, 80मा पनि चलियो, 81मा पनि चल्यो। हामीसँग अनलाइन क्लास लिएर करिब 2080 र 81 सालमा 200 जनाभन्दा बढी साथीहरू लाइसेन्स निकाल्न सफल हुनुभयो है। अब पालो हजुरको, नेपालको नम्बर 1 टिचरबाट र नेपालको सबभन्दा न्यून शुल्कमा पढाइ हुन्छ है साथीहरू। अनलाइन क्लास चलिरहेको छ है। आजदेखि इक्जामसम्म एउटै फीमा हजुरले पढ्न पाउनुहुन्छ। फी भनेको 2000 मात्र हो है। 2000मा हजुरले इक्जामसम्म है साथीहरू, महिना होइन है, इक्जामसम्म हजुरले मावि निमावि दुवैको पढ्न पाउनुहुन्छ, 2000 मात्र हो। धेरैजना साथीहरू भर्ना गराई अध्ययन गरिराख्नु भएको छ। इच्छुक साथीले यहाँ दिएको नम्बरमा भर्ना गराई अध्ययन गर्न सक्नुहुन्छ।